पछिल्लो समय नेपाली सुन बजारमा जे भइरहेको छ त्यसलाई सुनामी भन्दा फरक पर्दैन। मूल्य कहिले आकाश छुन्छ त कहिले ह्वात्तै घट्छ। ल आउनुहोस्, आज हामी यही उतार चढावको पछाडि के छ र यसले लगानीमा कस्तो असर पार्न सक्छ भन्ने बारे अलिक गहिरेर कुरा गरौँ।
आज फागुन 11 गतेको कुरा गरौँ। बजारले फेरि एउटा नयाँ मोड लिएको छ। छापावाल सुनको मूल्य प्रति तोला ३,१३,५०० रुपैयाँ पुगेको छ। यो अङ्कले नै बताउँछ कि बजार कति तातेको छ भनेर।
अनि यो कुनै सानोतिनो वृद्धि होइन है। हिजोको तुलनामा आज मतलब जम्मा एकै दिनमा मूल्य ३,२०० रुपैयाँले बढेको हो। यति छोटो समयमा यत्रो ठूलो फड्को, यसले बजार कति अस्थिर छ भन्ने कुरा प्रष्टै देखाउँछ, होइन त?
तर यो त आजको मात्र कथा भयो। पछिल्ला केही हप्ताको कहानी त झन कुनै रोलर कोस्टर राइड भन्दा कम छैन। ल, एकचोटि पछाडि फर्केर हेरौँ न, खासमा के के भयो।
यो कहानी सुरु हुन्छ माघ 15बाट। त्यो दिन सुनको मूल्यले एउटा नयाँ कीर्तिमान बनायो। अहिलेसम्मकै सबैभन्दा महँगो, प्रति तोला ३,३९,३००। सबै चकित। तर त्यो उत्साह धेरै दिन टिकेन। त्यसको जम्मा 3 दिनपछि माघ 18मा बजारले यस्तो गिरावट देख्यो जुन सायदै कसैले सोचेको थियो होला। अनि अहिले फागुन 11मा मूल्य फेरि बढेर आजको यो अवस्थामा आइपुगेको छ। कस्तो नाटकीय यात्रा है!
18,800 रुपैयाँ हो। माघ 18 गते एकै दिनमा मूल्य यतिले घट्यो र सिधै 3 लाख रुपैयाँमा झर्यो। साँच्चै भन्नुपर्दा यो गिरावट त अकल्पनीय नै थियो। यसले लगानीकर्ताहरूमा कत्रो हलचल मचायो होला अनुमान गर्न सकिन्छ।
अब यो चार्टले हामीले भर्खरै कुरा गरेको पुरै यात्रालाई छर्लङ्ग पार्छ। हेर्नुहोस् त, माघ 15को त्यो उचाइ अनि त्यसपछिको त्यो ठूलो गिरावट र अहिले फेरि माथितिरको यात्रा। यस्तो उतार चढावले लगानीकर्ताको मनमा कस्तो तनाव पैदा गर्यो होला सोच्न सकिन्छ। ल, के भयो भन्ने त थाहा भयो, तर अब मुख्य प्रश्नमा जाउँ। यस्तो किन भइरहेको छ त? यो मूल्यको नाटक पछाडि आखिर के कारणहरू छन्?
खासमा यसको पछाडि तीनवटा मुख्य कारण देखिन्छन्। पहिलो त हो अन्तर्राष्ट्रिय बजार। हेर्नुहोस्, अमेरिकाको अर्थतन्त्र होस् वा विश्वमा चल्ने तनाव, त्यसले डलरको भाउलाई असर गर्छ। अनि डलरको भाउ तलमाथि हुनासाथ हाम्रो सुन बजारमा सिधै असर परिहाल्छ। दोस्रो कारण हो सुनलाई सेफ हेभेन अर्थात् सुरक्षित लगानी मान्नु। जब सेयर बजार जस्ता अरू ठाउँमा जोखिम बढ्छ नि, मान्छेहरू आफ्नो पैसा जोगाउन सुन किन्न दौडिन्छन्। माग बढेपछि मूल्य त बढ्ने नै भयो। अनि तेस्रो कारण हाम्रो आफ्नै सामाजिक चलन। बिहेबारी चाडपर्वको बेला सुनको माग ह्वात्तै बढ्छ, जसले मूल्यलाई अझै माथि धकेल्छ।
यो हलचल सुनमा मात्र सीमित छैन है, बहुमूल्य धातुको पुरै बजारमा नै यस्तै देखिन्छ। ल, अब चाँदी र सुनका अरू प्रकारको मूल्य कस्तो छ त्यो पनि हेरौँ।
सुन जस्तै चाँदीको भाउ पनि आज बढेको छ। प्रति तोला 80 रुपैयाँले बढेर ३,७७५ रुपैयाँ पुगेको छ। अनि सुनकै कुरा गर्दा 10 ग्राम छापावाल सुनको मूल्य २,६८,७८० रुपैयाँ छ भने तेजाबी सुन प्रति तोला ३,११,९५० रुपैयाँमा कारोबार भइरहेको छ।
ल, यति सबै हेरिसकेपछि मनमा एउटा ठूलो प्रश्न आउँछ, अब के हुन्छ त? बजार कता जाला? साँच्चै भन्नुपर्दा यो प्रश्नको ठोकुवा गरेर जवाफ दिन गाह्रो छ। के सुनको भाउले फेरि नयाँ रेकर्ड तोड्ला कि फेरि कुनै ठूलो गिरावटको लागि तयार बस्नुपर्ने हो? जे होस्, एउटा कुरा चाहिँ पक्का छ। अहिलेको बजारले के देखायो भने सुन भनेको सधैँ सुरक्षित लगानी मात्र होइन, यो त हाई रिस्क हाई रिटर्नको खेल पनि रहेछ।
त्यसैले लगानीको बारेमा सोच्दै हुनुहुन्छ भने एकदमै सचेत हुनुहोला। हामीले यहाँ गरेको कुराकानी बजारलाई बुझ्नको लागि मात्र हो। कुनै पनि खरिद बिक्रीको निर्णय लिनुअघि नेपाल सुनचाँदी व्यवसायी महासंघको आधिकारिक वेबसाइटमा गएर त्यस दिनको सही मूल्य जाँच्न चाहिँ नभुल्नुहोला। सुरक्षित भएर सोचेर मात्रै लगानी गर्नु बुद्धिमानी हुन्छ।